उहाँ समिता नेपाली 15 वर्षकी बहिनी हुनुहुन्थ्यो। 2073 साल माघ 7 गते राजु अधिकारी भन्ने मान्छेले ठुलो प्रशासनमा विचाराधीन अवस्थामा छ, बलात्कारी फरार छ, भेटिएको अवस्था छैन, प्रशासनले त्यति जोड बलले खोजेको अवस्था छैन। हत्या कतैबाट पनि देखिँदैन थियो। पोलहरू खोल्छ भनेर नानीलाई मारेर फेरि झुन्ड्याइएको अवस्था त्यो लासको प्रकृतिमा देखियो। र उहाँहरू अहिले न्यायको खोजीमा दुईटा केस, एउटा बलात्कारी राजु अधिकारी जो फरार छ, राज्यले प्रशासनले भेट्न सकेको छैन। प्रचार प्रसार गरिदिनु भयो भने राज्यलाई अलि बढी दबाब पर्छ कि भनेर हामी आज यो पत्रकार सम्मेलनसम्म आइपुग्न बाध्य भए। त्यसको बारेमा उहाँको के भनाइ छ, उहाँले यहाँ केही विषय राख्नुहुन्छ। लीला दिदीलाई यहाँ विषय राख्न म अनुरोध गर्छु। पत्रकार साथीहरूलाई तपाईँको के कुरा छ भन्नुपर्ने, राज्यलाई सुनिदिनुपर्ने तपाईँको के कुरा छ त्यो कुरा यहाँ तपाईँले राख्नुहुन म अनुरोध गर्छु।
नमस्कार। दुःख पाउँदै आएकी मैले अर्घाखाँचीमा न्याय पाउन सकिनँ। प्रहरी प्रशासनले पनि हाम्रो 1-1.5 वर्षसम्म पनि ख्याल राखिदिएको नराखिदिएको हुनाले म यो काठमाडौँ एक्लै भौतरीति आएको थिएँ। यहाँ धेरै साथीहरू भेटाइसकेँ, उहाँहरूले कसो गर्नु न भनेर मैले यहाँ एउटा न्याय माग्दै आएकी छु। पत्रकार साथीहरू, भाइ बहिनीहरू, मैले यस अनुरोध गर्छु कि मैले जस्तै मेरी छोरीलाई सानैदेखि हुर्काएँ बढाएँ, तर मैले 11मा पढ्ने छोरीलाई बलात्कारीमा परेर मैले 6 महिना तक खाली राखेर घरमै म त्यो क्याम्पसमा पढ्नै जान्न भनेर घरमा राखेकी छोरीलाई मैले म कहाँ लगेर पढाउँ भनेर सन्धिखर्क पनि मलाई पढाउन त्यस्तै डर तलास भएर मैले काठमाडौँ एउटा ललितपुर चाँपा गाउँ भन्ने ठाउँमा लिएर मेरी छोरीलाई पढाएको थिएँ र त्यहाँदेखि हत्याराले अब कसो गरी लग्यो उसले भन्छ दिदीसित भनी क्यारे मैले बिहा गरेर हिँडेँ दिदी, म बुटोल पुगिसकेँ, मेरै गाउँको छिमेकी हो, मेरै जात हो, मेरै अर्घाखाँचीको केटा हो, मैले बिहा गरेर हिँडिसकेँ, म बुटोल पुगिसकेँ, तपाईँले नानी बाबुसित दुःख पाउनु होला, केही भएन, मलाई मम्मीसँग नभनिदिनु होला, म इन्डिया पुगेर फोन गर्छु भनेर मेरी कान्छी छोरी समिताले बताएकी। र हामीसित के कोसित गइस् त ल भन त भन्दाखेरि फोन के अरे अफ भएको भई त्यहाँदेखि सम्पर्कविहीन भएको भई हुँदा हामीले पनि फोन गरेर कहीँ भेटाउन सकेनौँ। माइती नेपालमा फोन गरेर भन्दा पनि उहाँहरूले अब निक्रेनी राखिदिनु भएन कि भेटाउनु भएन, कसो भयो, उहाँहरूले पनि हामीले फेला पार्न सकेनौँ भन्ने खबर आयो। र कृष्णनगर बर्डरमा इन्डियातिर लैसक्यो कि नेपालगञ्जको बाटो लैसक्यो कि भनेर उहाँनिर फोन गर्दा पनि हामीले फेला पार्न सकेनौँ भन्नुभयो। र हामीलाई अर्घाखाँची नै लग्यो होला भन्ने हामीलाई त्यति ख्याल भएन र नाइटमा हिँडालेको रहेछ त्यसले। र नाइटमा हिँडालिसकेपछि उसले सन्धिखर्क सदरमुकाममा लगेर 4:30 बजे बिहान झरेकी रहेछ। गाडीको अरू कन्ट्र्याक्टर र ड्राइभरले हामीलाई भन्यो त्यो नानी अर्घाखाँची नै आएकी हो, हामीले त्यही नै देखेका हौँ भन्नुहुन्छ उहाँले। र के कारणले कसले लग्यो उहाँ हाम्रो ढेकुरा 9 वार्ड चरेपानी भन्ने ठाउँमा, हाम्रो घरदेखि अपाइको ठाउँ हो। हाम्रो घर त्यो साइडमा हिँड्दाखेरि हाम्रो घरको अलि अपाइ ठाउँ हो, बाटो हिँड्दा पनि अपाइको ठाउँ हो त्यो। अब पोहोर रेप केस गर्दा पनि त्यही ठाउँमा लगेर जङ्गलमा फालिदिएको थियो। हामीले राति 2 बजे, 2 दिनका दिन अर्को दिन 2 बजे राति फेला पारेको, त्यति बेला पनि प्रहरीले ख्याल गरिदिनु भएन र तपाईँहरूले आफै खोज्नुहोस् र आफै प्रहरीमा बुझाउनुहोस् भन्नुभयो र हामीले प्रहरी कार्यालयमा आफै खोजेर आफै खोज तलास गाउँका बासिन्दाहरू सबै हिँडेर खोज तलास गरेर ल्याएर हामीले प्रहरीमा बुझायौँ र रेप गरेकै हो छ। र डक्टरी रिपोर्टले रेपको केसको के अरे त्यो रिपोर्ट चाहिँ रेपैको निकालिदियो, बलात्कारी त्यो निकालिदियो। र उहाँहरूले त्यो राजु अधिकारी भन्ने नेपालगञ्जमा छु म, त्यो केटीलाई बाटोमा ल्याएर फालिदिएर हिँडेको हुँ। लास्टै रक्सी खाने रहेछ त्यो केटीले, रक्सीका तालमा चाहिँ खोजेर जहाँको तहाँ पुऱ्यायो।
भनेको पनि प्रहरीले सुनेकै छ। रक्सी खाएको हामीलाई जन्मेदेखि अहिलेसम्म रक्सी खाएको हामीलाई थाहा छैन र दलित भनेर रक्सी खाएको हो भनेको हो कि दलितले रक्सी खान्छन् भनेर भनेको हो कि त्यो कारण चाहिँ हामीले बुझ्न सकेनौँ। र उसले जबरजस्ती करानी गरेर ठुली आमाको घर लगेर छोड्छु, तिमीलाई ठुली आमाको घर लगेर छोड्छु, म तिम्रो अङ्कलको साथी हुँ भनेर बाइकमा लगेर छोड्छु भनेर तिमीले नास्ता खाँदै गर, मैले पसल बन्द गरेर, मेरो मोबाइल पसल छ बन्द गरेर आउँछु र तिमीलाई ठुली आमाको घर लगेर छोडुला भनेर त्यसले अब जुस खान दिएको हो अरे। जुस खानामा अब केही केमिकल चिज केही राखेर दियो कि के राखेर दियो उसलाई थाहा भएन अरे। म कहाँ पल्टेँ, मलाई कसले लगेर छोड्यो कि कसले के गर्यो मलाई थाहा छैन। एकादमको म बिहान 4-5 बजीतिर जागेर मलाई किन यहाँ राखिस् तैँले, किन यस्तो गराइस् भन्दाखेरि मलाई सिधै म उसमा शरीरमा मेरो लुगा कपडामा एउटा सेन्डो बाहेक अरू थिएन र म त्यो अवस्थामा बिहान म जाग्दाखेरि त्यो अवस्थामा थिएँ र मलाई जबरजस्ती आफैले कपडा लगाइदियो र एउटा गोली औषधि के औषधि लिएर जबरजस्ती खिलाइदियो र मलाई बाइकमा आफै जबरजस्ती राखेर लिएर हिँडेको हो। मलाई कहाँ लगेर छोड्यो मलाई पनि थाहा भएन भनेर जुन म जीवित छु, म कहाँ छु, म के अवस्थामा छु भन्ने कुरा मलाई थाहा छैन, तर जीवित छु छनला मेरो आँखाले देख्दिनँ, म कहाँ छु भन्ने थाहा छैन भनेर त्यो फोनमा भन्दाखेरि हामीले कहाँ खोज्ने, पुलिस प्रहरीले ख्यालै गरिदिनु भएन। अहिले उहाँहरूले त गरेछु भन्नुभयो होला, ठिकै छ, निगरानी गर्छौँ भन्नुभएको थियो, तर आजसम्म 1.5 वर्षको अवधि हुनसम्म पनि उहाँले ख्याल राखिदिनु भएन, गरेको हाम्रो तर्फबाट देखिएन। र म अहिले यहाँ हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, गृह मन्त्रालय यिनी नै छन्, म त्योसम्म पुगेर आउँछु। तर के महिलाले न्याय नपाउने हो कि, अब हत्या नै गरेर पनि मेरो छोरीले न्याय नपाउने हो कि, अब पाउन मैले कहाँबाट सक्छु भन्दै म भौतारिँदै यहाँसम्म मेरो नेपाल अधिराज्यको राजधानीमा म आइपुगेकी छु। र अब हत्या नै भएर जस्तो आत्महत्या हो भनेर निकाले पनि मेरी छोरी आत्महत्या गर्थी भने काठमाडौँ पनि मन्दिर थिए, रुख बिरुवा यहाँ पनि थिए, मर्ने ठाउँ आफ्नै कोठाभित्र पनि मर्न सकिन्थ्यो, नमर्ने होइन। तर मेरी छोरीको हत्या नै हो भनेर मैले जति डक्टरी रिपोर्ट आत्महत्या हो भनेर निकाले पनि मेरी छोरीको हत्या नै भएको हो भन्दै म यहाँ न्याय माग्दै यहाँसम्म आएकी छु। र हजुरहरूले अब पत्रकार साथीहरूले कहाँसम्म पुर्याइदिनुहुन्छ भन्ने कुरा अब हजुरहरूलाई नै थाहा छ र मैले यहाँभन्दा कति भन्न सक्छु र त्यही नै हो।
दिदी, जस्तो त्यो जो गाडीमा चढाएर त्यहाँ अर्घाखाँची लियो नि काठमाडौँबाट, त्यो व्यक्ति को भन्ने आशंका गरिएको छ कि छैन?
हजुर,
तपाईँहरूले के त्यसको बारेमा के जानकारी पाउनुभयो कि भएन?
त्यसले पहिला त्यो कन्ट्र्याक्टरले भन्यो पछाडि मेरो 11 बजेको टिकट हो दाइ, मलाई बमेट हुन खोज्छ, म अगाडि बस्छु है भनेर आएर केबिनमा बसेकी हुन्। हामीले महिला जस्तै अब केटाकेटी जस्तो मान्छे, अब हामीले पछाडि बस्नुहोस् नै भन्न मिलेन। 11 बजेको टिकट हो भनेर तिनी अगाडि आएर बसेकी हुन्। खाना खाँदा हामीसित सँगै खाएकी हुन्, स्टाफ खाना चाहिँ खाएकी हुन्, खाना बसिन् हामीसँग, हामीले खाना दियौँ। खाना दिँदाखेरि तिनको मलिलो अनुहार थियो र थोरै अचार खाइन्, एउटा पिस मासु खाइन्, रोटी तिनले सानो टुक्रा खाइन्, खाना नखाइकन उठिन् त्यत्तिकै। लौनुस् दाइ तपाईँको यो खानाको पैसा त दिनु होला नि भन्दाखेरि भो हामीलाई चाहिँदैन पैसा, त्यति खाना खाएको पनि भो हामीले तिर्छौँ भनेर हामीले तिर्न दिएनौँ। मेरो बाउ टिचर हो, मेरी मम्मी स्वयंसेविका हो र मेरी दिदीको ठाडा बिहा भएको छ, मेरो भाइले 9 क्लासमा पढ्छ, मेरी दिदीले 12मा पढ्छ भनेर र उसँग घरको परिवेश पनि पुरै बताएकी हो अरे। र हामीले यहाँ जुन गाडीको त्यो के अरे उसमा गाडीको टिकट काट्ने ठाउँमा पनि हामीले यहाँ आएर हेर्दाखेरि अब हाम्री नानीको नाम खुलेको छैन र 6 जनाको ग्रुप, 3 जनाको ग्रुप, 4 जनाको ग्रुपमा चाहिँ टिकट काटेको छ र नानीको नाम नखुल्दाखेरि हामीले पत्तो लाउन सकेन।
आउनुहोस् आउनुहोस्। अरू अरू व्यक्तिको त्यो टिममा नाम होला भने पत्ता लागिहाल्छ नि।
अरू टिमको व्यक्तिको पनि अब कसका कसका नाम छन्, अब फोन नम्बर छैन, फोन नम्बर नहुँदाखेरि कहाँ सोध्ने। एउटा व्यक्तिको नाम सुनेर त्यसलाई फोन गर्दा म काठमाडौँ गएको होइन।
यो लास चाहिँ कति कति महिना अर्थात् कति गते कहाँ फेला परेको थियो, कुन ठाउँमा?
6 गते हिँडेकी काठमाडौँदेखि बिहान 6 बजे हिँडेकी 11 बजे सम्पर्कमा नआउँदा, 11 बजेर 10 मिनट सम्पर्कमा नआउँदाखेरि दिदीले कहाँ गइस् नानी, यति ढिलो भइसक्यो खानालाई, कहाँ गइस् त, छिटो आइज न खाना भन्दाखेरि म त के अरे बिहा गरेर हिँडेँ दिदी, बुटोल पुगिसकेँ भनिछ अरे। पछि आफूले फोन राखेछ, के भन्छ छिटो आइज भनेर दिदीले भन्दाखेरि म बुटोल पुगिसकेँ भन्छ र आफ्नै आप फेरि पछि फोन गरेर दिदी साँच्चै हो म बिहा गरेर गएँ, हाम्रै अर्घाखाँचीको केटो हो, हाम्रै नजिकैको केटो हो, हाम्रै जात हो, बेसरी चिनेको केटो हो दिदी, म त साँच्चै हो बिहा गरेर गएँ, तपाईँले नानीसित दुःख पाउने नि भयो, मम्मीसित नभनिदिनु होला, म इन्डिया पुगेर तपाईँलाई तुरुन्त मम्मीलाई फोन गर्छु, अहिले नभनिदिनु होला भनेर हिँडेकी अरे। अब त्यो अवस्थामा 3 दिनको दिन शनिबार 8 गते अब बिहान त्यहाँ चिन्ने व्यक्तिले के भनेछ, त्यो चरेपानी भन्ने ढिकुराको गाविसको एरियाका मान्छेले नचिनेको एउटा व्यक्ति गएर त्यसले हामीलाई सधैँ भनिरहन्थ्यो, म राजु अधिकारीको साथी हो, मैले त्यसको नम्बर तपाईँहरूलाई पत्ता लगाइदिन्छु भनेर भनिरहेको थियो अरे माइली छोरीसित। र त्यसले हामीलाई त्यो नम्बर आजसम्म पत्तो लगाइदिएको पनि छैन। अब त्यसले भन्यो कि आन्टी तपाईँकी नानी हराएकी थिइन् अरे, मेरो नम्बर कहाँबाट फेला पारेछ र, तपाईँको नानी हराएकी थिइन् अरे, चरेपानी मन्दिरमा आएर पेट दुखेर अब बेसरी फले फले भएर सुतिछिन्, तपाईँ तुरुन्त आउनुहोस् यहाँ भनेर फोन गर। म उहाँ जाँदाखेरि मैले झुन्डिएको अवस्थामा देखेँ र तैँले कसरी चिनिस् भनेर जिल्ला प्रशासनमा अब जिल्ला उसमा के अरे प्रहरी कार्यालयमा गएर भन्दाखेरि पनि उसले टेर राख्दैन, कसरी चिनिस् तैँले, यो हाम्रो अर्घाखाँची किनेकै एउटा शरीरमा कपडा छैन भनेदेखि मैले पनि चिन्न सक्ने थिइनँ होला। अब मुखमा अब त्यस्तो रुमालले बाँधिदिएछ, हजुरले देख्ने भएकै छ, टोपी लगाइदिएछ, झुन्डेर मर्ने मान्छेको सबै मिलाएर मुख ढाकेर मर्ने पनि कसैले गर्दिनँ। अझैसम्म हामीले पनि झुन्डेका मान्छे देखेकै हो। अब पछाडि खुट्टाले टेकेको छ ती, कसरी तैँले चिनिस् भनेर मैले प्रहरीको अगाडि चिन्दाखेरि भन्दाखेरि मोबाइल तपाईँले नानीको नम्बर दिनुभयो, नम्बर दिइसकेपछि मैले नम्बर हान्दा नानीको नम्बरमा लाग्यो, मैले चिनेँ भन्छ, उहाँ नम्बरै अफ थियो, कसरी त्यसको तेरो मात्रै लाग्ने गरेको थिइस् त फोन, तेरो जति फोन लाग्ने गरेथिस्, हाम्रो त लाग्ने थिएन।
त्यही मान्छेमा
जुन प्रहरीले फोन गोजाबाट निकालिसकेपछि मेरो छोराले त्यो फोनको लक खोलिसकेपछि बल्ल फोन खोलिएको हो र त्यसले कसरी चिन्यो त्यो अवस्थामा, तेरो फोन मात्रै लाग्ने गरे भए ठिकै छ चिनिस् के भएन भनेर र मैले भन्दाखेरि पनि प्रहरीले ख्याल राखिदिनु भएन। र आजसम्म मेरो जेठा बेथा म हिँड्दा डुल्दा ए खुट्टा पनि खिए, जुत्ता पनि फाटे, मेरो सम्पत्तिले पनि नपुग्ने भइसके, तर मेरी छोरीको न्याय चाहिँ मैले पाउन सकिनँ र म यहाँसम्म आइपुगेँ अहिले।
कुन केटाको नाम के भन्यो?
हजुर,
यो केटाको नाम के भन्नु? राजुको साथी
मोबाइल जुन चलाउने केटा
राजुको साथी त्यो जुन चिने भन्ने जबेन्द्र नेपाली
उसै
जबेन्द्र कि पेन्द्र?
झबे।
रविन्द्र नेपाली,
हजुर।
उसलाई पुरा
र जुन फोनको डिटेल निक्लिएछ अहिलेसम्म हाम्रो अर्घाखाँचीमा फोनको डिटेल निकाल्नु भएको छ, त्यो डिटेलमा पनि मेरो चित्त बुझेको छैन। र 3 महिनादेखि अघिसम्म फेसबुकमा नि त्यही कमल नेपाली भनी एड छ र फोनमा पनि जुन म्यासेज लेख्ने र फोन गर्ने पनि कमल नेपाली भन्ने छ। त्यो इन्डिया जाने आउने केटो हो, एउटै विद्यालयमा पढेको केटो हो, 1-2 क्लास अगाडि पछाडि पढेको केटा हो। त्यो चाहिँ अहिले सन्धिखर्कमा ए तरिकाले हिँड्ने डुल्ने गरिरहेछ। उसलाई 2-4 दिन निगरानीमा ल्याए जस्तै गर्यो, त्यहाँ पछाडि आएर निगरानीमा पनि ल्याएन, केही गरेन। अब म कहाँ जाउँ कसो गरौँ, मैले जिन्दगीभरि मेरी छोरी त मरेर गई, मैले कहिले जिन्दगीमा पाउन्न, तर मैले न्याय त पाउन पर्यो नि। कि नेपाल अधिराज्यभरिमा र न्याय महिलाहरूले न्याय चाहिँ नपाउने अधिकार छ कि भनेर मैले यहाँसम्म आउन बाध्य भएकी छु।
कमल नेपाली भन्ने केटाको
र हजुरहरूले कहाँसम्म जे गर्न सक्नुहुन्छ हजुरले गरिदिन पर्यो।
के छ नेपालीको लागि।
हिँड्दाखेरि पाउनुको दुःखहरू सबै राख्नुभएको छ। दुर्भाग्य के छ भने यस्ता बलात्कारको हत्याको धेरै केसहरू छ। हामी पत्रकार साथीहरूलाई अझ धेरै यो विषयमा जानकारी छ, तर दुःखको विषय राखिदिनु हुन म अनुरोध गर्छु।
ल सर, बोल्नुहोस्।
नमस्कार। यो चाहिँ के छ भने एउटा दुःखद घटनालाई लिएर यहाँ एउटा अन्तर्क्रिया र यो पत्रकार सम्मेलन गरिएको छ र यसमा उपस्थित मिडिया साथीहरूलाई र उहाँहरूले जुन किसिमको अहिले भर्खरै मात्रै यो घटना चाहिँ एक वर्ष अगाडि यो अर्घाखाँची जिल्लामा भएको घटना रहेछ। अहिले मैले पनि भर्खरै थाहा पाएको हो। यस्तो घटनाहरू यो चाहिँ अस्मिता नेपाली भनेर एकजना बहिनी अब कक्षा 11मा पढ्दै गरेको, हजुर, समिता नेपाली र उहाँको आमा अहिले भर्खरै लीला नेपालीज्यूले आफ्नो दर्दनाक कुराहरू र एउटा आमाले आफ्नो एउटा यङ छोरीलाई गुमाउनु पर्दा त्यो पनि दुःखद किसिमबाट एउटा बलात्कारको शिकारमा परेर उनको ज्यान समेत जानु भनेको यो राज्यको तर्फबाटै यहाँभन्दा ठुलो अरू कुनै किसिमको विपत्ति हुन सक्दैन। राज्य यसमा गम्भीर हुन आवश्यक छ। आज म यहाँबाट यही म उसबाट के भन्न चाहन्छु भने संसारको विकसित मुलुक अमेरिका, भारत, चीन जस्तो मुलुकहरूमा पनि बलात्कारीलाई फाँसी दिने व्यवस्था छ। संसारको अमेरिका, क्यानाडा अथवा बेलायत जस्तो ठाउँमा फाँसी हुन्छ भने हाम्रो जस्तो मुलुकमा किन नगर्ने? अब यस्तो बलात्कारीहरूलाई चाहिँ फाँसीको व्यवस्था राज्यले यो अहिले भइरहेको सरकारबाट चाहिँ यो भइरहेको यो माननीय उसबाट संविधान सभाबाट यो कानुन पास गरेर यसमा बलात्कारीहरूलाई चाहिँ फाँसीको व्यवस्था हुन सबभन्दा पहिलो म माग गर्न चाहन्छु। यसै क्रममा जुन किसिमबाट एउटा गाउँमा भइरहेको गाउँघरको चेलीबेटी, हामी राजधानीमा बसेर अहिले जे कुरा भन्न सक्छौँ तर गाउँघरमा त्यस्तो हुँदैन। त्यहाँ आधा घन्टा, 45 मिनट, 1 घन्टा लगाएर चाहिँ विद्यार्थीहरू घरबाट स्कुलको लागि जानुपर्छ। त्यो अनाकन्टार बाटो हुनसक्छ, जङ्गलको बाटो हुनसक्छ, कोही व्यक्ति नहुने, उसको साथी नहुन सक्छ। त्यस्तो ठाउँमा एक्लै हिँड्नुपर्ने बाटाहरूमा चाहिँ यस्तो बलात्कारीहरूले चाहिँ त्यस्तो मौका छोपेर मान्छेको ज्यान समेत लिने, यस्तो जघन्य अपराध गर्ने अपराधीको चाहिँ यो राज्यले खोजी गरेर यो चाहिँ तुरन्तै यसको लागि धेरै समय नलिकन एक एक वर्षसम्म एउटा बलात्कारीको नाउँ ठेगाना सबै कुराको नाउँ जानकारी हुँदाहुँदै पनि राज्यले, प्रशासनले चाहिँ यो कुरामा ढिलाइ गर्नु यो धेरै ठुलो गम्भीर आपत्तिको कुरा हो। यस्तो किसिमको हुनु हुँदैन। आज मुलुकमा गणतन्त्र स्थापना भएको वर्ष दिन भइसक्यो र यहाँ संविधान सभा गठन भएकै आज 6 महिना भइसक्यो। यस्तो स्थितिमा पनि हामीले चाहिँ यस्ता किसिमको घटनाहरूलाई चाहिँ निरुत्साहित गर्ने सट्टामा यो यस्तो किसिमको उहाँको मुद्दाहरू नै प्रशासन, प्रहरी प्रशासन, सुरक्षा निकायबाट चाहिँ दर्ता नहुनु यो गम्भीर कुरा हो। अब।